नेपालका प्राय सबै समुदायका आ-आफ्नै संस्कृति र परम्परा छन्, तर केही मौलिक संस्कृति लोप भएका छन् भने कयौं लोपोन्मुख छन्। मगर बाहुल्य गाउँमा घन्किने झाम्रे नाच पनि लोप हुन थालेपछि तनहुँका मगर समुदाय संरक्षणमा जुटेका छन्। योसँगै अहिले तनहुँका मगर गाउँमा झाम्रे गुन्जायमान हुन थालेको छ।
यो पृष्ठभूमिमा देखिएको मगर समुदायले बनाएको रोदी हो। यही रोदीमा बसेर मगर समुदायले नचन, कौरा र झाम्रे नचाउने गर्दछ। झाम्रे मगर समुदायको मौलिक नाच हो। परम्परागत यो नाच पाका उमेरका मानिसबीच लोकप्रिय पनि छ। तर पछिल्लो समयमा युवा पुस्ताको पलायन र मौलिक संस्कृतिप्रतिको व्यवस्थाले यो नाच ओझेलमा छ। यसको मौलिकता हटाउन नदिन र संरक्षण गर्न तनहुँका मगर समुदाय जुटेका छन्। तनहुँ, नवलपुर, पाल्पा, स्याङ्जा, गोर्खा र बागलुङ लगायतका मगर बहुल गाउँमा नचाइने यो नाच पश्चिमा संस्कृतिको प्रभावले ओझेलमा मात्र थिएन, लोप नै हुने अवस्थामा पुगेको थियो। नेपाली मौलिक संस्कृति र मगर जातिको सांस्कृतिक पहिचानसँग जोडिएको झाम्रे नाचलाई जीवन्त बनाउन युवा युवती नै सक्रिय छन्।
हाम्रो पुर्खाबाट चलिआएको यस झाम्रे नाच हामीले आफ्नै आमा बुबा तथा बजै बाजेसँग सिकेर यस नाचलाई निरन्तरता दिइरहेका छौँ।
प्रचलनलाई चाहिँ अलिकति रूढी प्रथा अनुसार नै यसलाई फेरि हामीले जीवित गराउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले आजको यो प्रोग्राम हामीले राखेका हौँ।
झाम्रे नाचलाई संरक्षण गर्न स्थानीय तहले पनि पहल गरेका छन्। यो नाचमा जनप्रतिनिधि सहभागी हुने र पालिकाबाट बजेट विनियोजन गर्न थालिएको छ।
वडाबाट जनप्रतिनिधिको समितिले निर्णय गरेर हामीले चाहिँ नि गाउँपालिकामा पनि बजेट माग्ने हामीले व्यवस्था गरिराखेको छौँ।
मगर समुदायमा यो नाच लामो समयसम्म नचाउने गरिन्छ। हरेक वर्ष दशैंको अष्टमीदेखि सुरु हुने यो नाच माघसम्म नचाइन्छ। मादल, झर्रा र डम्फुको तालमा युवा युवतीले गीत गाएर सामूहिक रूपमा नाच्ने चलन छ। यसले समुदायमा भाइचारा वृद्धि गर्न सहयोग पुर्याउने संस्कृतिविद बताउँछन्।
एक आपसमा हाम्रो भाइचाराको नाता चाहिँ कायम रहिरहेको पाइन्छ।
समुदाय स्तरबाट यस्ता मौलिक संस्कृति संरक्षणमा जुट्नु आफैमा राम्रो हो। यस्ता मौलिक संस्कृति राज्य स्तरबाट पनि संरक्षण गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, रिसिङ, मैदनसारा, तनहुँ।